आइसीसी टि–२० विश्वकपमा नेपाल रहेको समूह डीमा बंगलादेशले नेदरल्यान्ड्समाथि जित दर्ता गरेको छ। बंगलादेशले नेदरल्यान्ड्सलाई 25 रनले पराजित गरेको हो। बंगलादेशले दिएको 160 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 20 ओभरमा 8 विकेटको क्षतिमा 134 मात्र बनायो। राम्रो सुरुवात गरेको नेदरल्यान्ड्स जिततर्फ उन्मुख रहे पनि 15औं ओभरमा रिसाद होसेनले साइब्रान्ड एन्ड गेलब्रेक्स र बास डे लिडेको विकेट लिएपछि बंगलादेश खेलमा फर्किएको हो। नेदरल्यान्ड्सका एनगेलब्रेक्सले 33, विक्रमजीत सिंहले 26, कप्तान स्कट एडवर्ड्सले 25 रन जोडे। बंगलादेशका रिशाद होसेनले 3 तथा तास्किन अहमदले 2 विकेट लिए। त्यसअघि सेन्ट भिन्सेन्टमा टस गरेर पहिला ब्याटिङ गरेको बंगलादेशले 20 ओभरमा 5 विकेट गुमाएर 159 रन जोड्यो। बंगलादेशका शाकिब अल हसनले 64, तान्जिद हसनले 35 र महमुदुल्लाहले 25 रन जोडे। नेदरल्यान्ड्सका आयन दत्त र पल फ्यान मिकरले 2-2 विकेट लिए। जितपछि बंगलादेशको 3 खेलमा 4 अङ्क पुगेको छ। नेदरल्यान्ड्सको 3 खेलमा 2 अङ्क रहेको छ। यही समूहमा नेपाली 2 खेलमा 1 अङ्क छ। यो नतिजासँगै श्रीलङ्का एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। श्रीलङ्काको 3 खेलमा 1 अङ्क मात्र रहेको छ। दक्षिण अफ्रिका 3 खेलमा 6 अङ्कसहित सुपर 8मा प्रवेश गरिसकेको छ। यसैगरी समूह बीमा इङ्ल्यान्डले ओमानमाथि 19 बलमै सहज जित दर्ता गरेको छ। ओमान विरुद्ध 48 रनको लक्ष्य इङ्ल्यान्डले 10 बलमा 2 विकेट गुमाएर पूरा गरेको हो। इङ्ल्यान्डको जोज बटलरले 8 बलमा विजित 24 रन बनाए। पहिले ब्याटिङ गरेको ओमान 13.2 ओभरमा 47 रनमा खुम्चियो। ओमानका सोयब खानले 11 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। इङ्ल्यान्डका अदिल रसिदले 4 तथा जोफ्रा आर्चर र मार्क ओटले 4-4 विकेट लिए। यो समूहमा लगातार 3 खेल जितेर अस्ट्रेलिया सुपर 8मा पुगिसकेको छ। 3 खेलमा स्कटल्यान्डको 5 र इङ्ल्यान्डको 3 अङ्क छ।